नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेल। पौडेलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद मन्जुजी।
निर्वाचनपछि थुप्रै कुराहरू उठेका छन्, तपाईँ सधैँभरि प्राय सक्रिय रहे जस्तो देखिने रहने पनि, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त हाम्रो पार्टीको धेरै गतिविधिहरू भइरहेको छ। अब देशभरि गतिविधिहरूमा सहभागी हुने, पार्टीको आन्तरिक कार्यक्रमहरूमा सहभागी हुने, यही नै भइरहेको छ, चलिरहेछ।
सुधार के कुरामा गर्न खोज्नु भएको छ अहिले, जोड केमा तपाईँहरूको?
मतलब एउटा त निर्वाचनपछि काङ्ग्रेसका कार्यकर्ताहरू अलि बढी निराश भएको, निर्वाचनको परिणामले कमजोर गराएको भन्ने मनोविज्ञान बढेको जस्तो देखिन्छ। त्यसमा चाहिँ अब हाम्रो यो प्रक्रिया होइन, निर्वाचनमा त हारजित भइ नै रहन्छ, सधैँ जित्नका लागि त निर्वाचन हुँदैन। त्यसैले अब हामी के के कारणले हार्यौँ, के के कुरा सुधार्न जरुरी छ, अब अगाडिको बाटो कसरी तय गर्नुपर्छ, सङ्गठनलाई कसरी गतिशील बनाउन सकिन्छ भन्ने बारेमै आन्तरिक रूपमा हामीले छलफल अगाडि बढाइरहेका छौँ। प्रतिपक्षीय भूमिका कसरी प्रभावकारी ढङ्गले निभाउन सकिन्छ, अहिले पनि जनताका तमाम मुद्दाहरूलाई उठाउने सवालमा हामीले आफ्नो पार्टीलाई कसरी सशक्त बनाउन सक्छौँ भन्ने बारेमै हाम्रो आन्तरिक छलफलहरू अगाडि बढिरहेको छ।
अब यहाँनिर कंग्रेसभित्र र बाहिर पनि नेपाली कंग्रेसको यो पराजयको विषयलाई निकै चर्चाको विषय अहिलेसम्म एक वर्ष पुग्नै लाग्यो, अब थोरै आधा वर्ष त भइ नै सक्यो, निकै चर्चाको रूपमा हेरिएको छ। तपाईँले भने जस्तै निर्वाचनमा जाने भनेको त जे पनि हुन सक्छ भनेर जाने हो, सेकेन्ड लार्जेस्ट पार्टी छँदैछ संसदमा, यति धेरै दुःख पीडा आरोप प्रत्यारोप किन कंग्रेसभित्र?
मतलब एउटा कुरा त जस्तै हाम्रो भूमिका बदलिएको छ। हिजो कहीँ न कतै सत्तासँग जोडिने हाम्रो एउटा अवस्था थियो, सत्तामा नभए पनि अब केही समयपछि हुन्छ त्यस्तो खालको आशा अपेक्षा गर्ने अवस्था एउटा थियो।
आशा थियो, गर्नुहुन्थ्यो।
अहिले चाहिँ पूर्ण रूपमा सत्ताबाट च्युत हुने अथवा सत्तासँग नजोडिने, हाम्रो 5 वर्षका लागि सत्तामा हामी कतैबाट पनि जोडिने अवस्था छैन। त्यसकारण हामीले भूमिकालाई परिवर्तन गर्न जरुरी छ। हिजो चाहिँ सत्ताबाट हुने कामहरू हामीले गर्न सक्थ्यौँ भने अब सत्ता बाहिर बसेर विपक्षबाट हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसै भूमिका बदल्ने सन्दर्भमा चाहिँ हामीले आफूलाई कसरी प्रभावकारी ढङ्गले उभ्याउन सक्छौँ भनेर छलफल गरिने एउटा स्वाभाविक कुरा भयो। दोस्रो कुरा चाहिँ निर्वाचनमा पराजय एउटा पार्टीका लागि आफैमा एकदमै स्वाभाविक ढङ्गले लिइँदैन।
होइन, काम जस्तो गरेको थियो त्यस्तो परिणाम पनि हुन सक्छ, अरू कारण पनि होलान्, त्यसो भन्दा पनि पराजय त भइ नै सक्यो, तर अब अर्को वर्ष, अर्को 5 वर्षपछि अर्को पटक पनि चुनाव आउँछ, त्यसका लागि तयारी गर्ने भन्दा दुःख धेरै मनाउने समय लिए जस्तो देखिन्छ।
अहिले त यो अर्को चुनावकै तयारी हो हुन चाहिँ होइन। अब मुख्य गरी किन हार भयो, कहाँ कमजोरी भयो, हाम्रो रणनीति किन कमजोर भयो, त्यहाँ चाहिँ कस्ता खालका समस्याहरू छन्, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, आगामी बाटो कसरी तय गर्न सकिन्छ भन्ने बारेमै छलफल अगाडि बढाइएको हो। अब मलाई लाग्छ अब निर्वाचनकै विषयमा मात्रै केन्द्रित भएर हामीले छलफल गरिरहने अवस्था चाहिँ छैन, त्यस्तो भइरहेको पनि छैन बिस्तारै।
तर निर्वाचनपछि वाम गठबन्धन गरेका दलहरू नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण भइसक्यो, तपाईँहरूको आफ्नै आन्तरिक भित्रको पार्टीभित्रको एकीकरण हुन सकेको छैन, अझै पनि आरोप प्रत्यारोप, आफूलाई शुद्ध देखाउने र अरूलाई आरोप थुपार्ने काम धेरै भइरहेको छ।
मतलब निर्वाचनको समीक्षा गर्ने सन्दर्भ टुङ्गिएको छैन, त्यो चाहिँ सत्य हो। अब यो आरोप प्रत्यारोप भन्दा पनि पार्टीको आन्तरिक जीवन हुन्छ, आन्तरिक प्रतिस्पर्धाको विषय हुन्छ, अधिवेशन हुन्छ, हामीले हाम्रा सङ्गठनहरूका संरचनाहरू निर्माण गर्ने विषय हुन्छ। त्यसैले पार्टीभित्र मुद्दा त भइ नै रहन्छ। मुद्दामा छलफल गर्ने क्रममा पक्ष विपक्ष अथवा वाद विवाद त हुन्छ नै, तर चाहिँ पहिले सुरुमा निर्वाचनको समयमा हामीले निर्वाचन केन्द्रित भएर जसरी छलफल अगाडि बढाइरहेका थियौँ, अहिले त्यस्तो छैन। अब पूर्ण रूपमा हामी प्रतिपक्षीय भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, अहिले त अब सरकारका गतिविधिहरूको समीक्षा गर्नेदेखि लिएर हामीले प्रतिपक्षमा बसेर सरकारलाई सच्याउने, जनताका विषयहरू बोल्ने कुराको प्रारम्भ भइसकेको छ। तर पनि यसको बावजुद पनि पार्टीभित्र आन्तरिक छलफलका विषयहरू सकिए, आन्तरिक चाहिँ विवाद नै नभनौँ, आन्तरिक छलफल चाहिँ भइ नै रहन्छ।
संसदको भूमिकामा एकैछिनपछि जोड्नेछौँ। देउवालाई आरोप लगाउने जसरी काम भइरहेको छ, उहाँको ठाउँमा अर्को कुनै नेता पार्टी सभापति भइदिएको भए, कुन नेता भइदिएको भए नेपाली कङ्ग्रेसले विजय हासिल गर्थ्यो होला? पार्टीभित्र पनि नेताहरूका आफ्नै गुट छन्, एउटा नेतालाई स्पष्ट रूपमा रुचाउन सक्ने या आफ्नो नेतृत्व गर्न सक्ने, पार्टीको नेतृत्व गर्न सक्ने भनेर त आवाज पनि उठेको छैन।
होइन, मतलब 13औं महाधिवेशनमा प्रक्रियाबाटै शेरबहादुर देउवा हाम्रो सभापति हुनुभएको हो। त्यसैले धेरै कार्यकर्ताले वैधानिक ढङ्गबाट उहाँलाई विश्वास गरेर उहाँ नै योग्य हो भनेर सभापति बनाउनु भएको हो। त्यसैले कुन भए हुन्थ्यो भन्ने कुरातिर त जानै बेकार छ, उहाँ नै ठिक हो भनेर ल्याइएको हो। तर अब सभापति भइसकेपछि त्यसको जस अबजस उहाँले बिहोर्नुपर्छ। जसरी उहाँले प्रधानमन्त्री भएर देशमा निर्वाचन गराउनु भयो, त्यसको लागि उहाँलाई जस प्राप्त भएको छ। त्यो निर्वाचनमा काङ्ग्रेसले विजय हासिल गर्न सकेन, त्यसकारण उहाँलाई अबजस प्राप्त हुने पनि स्वाभाविक कुरा हो। त्यसैले त्यो भूमिका उहाँको जे हो त्यो भूमिकाका आधारमा व्याख्या गरिएको
पार्टीभित्र त्यो आरोप लगाइरहने नेता अर्थात् सांसदहरू समेत संसदमा जनताका विषयमा त्यति बोल्न सकेका छैनन्। कङ्ग्रेसभित्रकै नेताहरूको असन्तुष्टि छ, भूमिका सशक्त भएन प्रतिपक्षको भनेर।
होइन। मतलब हरेक व्यक्तिको कमजोरीका बारेमा चाहिँ बहस गर्न सकिन्छ, कमजोरी उठाउन सकिन्छ। अब पार्टीमा पार्टी सभापतिले गरेको कामका बारेमा चाहिँ सन्तुष्टि असन्तुष्टि व्यक्त गर्ने कुरा एकदमै स्वाभाविक कुरा हो। यो कुरा एकदमै अस्वाभाविक, गलत, अवैधानिक भनेर भन्नै मिल्दैन, किनभने पार्टी सभापति भनेको एकदम जिम्मेवारीको पद हो। उहाँले चाहिँ पार्टीका कार्यकर्ताको मात्र होइन, देशकै जिम्मेवारी लिनुभएको हुन्छ। त्यसैले त्यसका बारेमा चर्चा परिचर्चा सङ्गठनको मर्यादाभित्र बसेर गर्ने कुरा स्वाभाविक, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। जहाँसम्म काङ्ग्रेसले संसदमा प्रतिपक्षी भूमिका प्रभावकारी ढङ्गले अदा गर्न सकेन भन्ने सवालमा चाहिँ पछिल्ला घटनाक्रमहरू जुन भएका छन् त्यसमा जस्तै नीति तथा कार्यक्रममा काङ्ग्रेसले समर्थन गर्यो, होइन, बजेटमै काङ्ग्रेसले समर्थन गर्यो। अब चाहिँ बालकृष्ण ढुङ्गेललाई चाहिँ जेलबाट मुक्त गर्दा पनि काङ्ग्रेस मूकदर्शक बनेर बस्यो। अब त्यसैले अब यी विषयहरू हाम्रो पार्टीभित्र पनि चाहिँ एउटा असन्तुष्टिका रूपमा प्रकट भइरहेको छ।
यहीँनिर के जोड्न खोजेँ भने नीति तथा कार्यक्रमका विषयमा बाहिर र सञ्चार माध्यम र विभिन्न फोरममा निकै असन्तुष्टि जनाउने, तर खास जनाउनु पर्ने संसदमा जब त्यसमाथि बहस जारी थियो त्यति बेला त्यस्तो खासै चर्को विरोध गरेको देखिन र अन्तमा मौन समर्थन जनायो कङ्ग्रेसले।
मतलब त्यसो
बालकृष्ण ढुङ्गेलको बारेमा पनि त्यही भयो, संसदभित्र खासै विरोध गरेको देखिएन तर विभिन्न फोरमहरूमा निकै सशक्त रूपमा विरोध गरियो।
यो नीति तथा कार्यक्रम र बालकृष्ण ढुङ्गेलको विषय चाहिँ एकदमै फरक विषय हो, होइन?
हैन, मैले दुईटा पछिल्ला चर्चित घटनाक्रम जोडेको।
होइन, अब हामीले चाहिँ मिनेन्द्र रिजालले चाहिँ अर्को चाहिँ नीति तथा कार्यक्रममा अर्को संशोधित प्रस्ताव पनि दर्ता गर्नुभएको थियो। तर अब कस्तो भने हामीले संसदको मर्यादाभित्र बसेर सरकारलाई सुझाव दिने हो, सल्लाह दिने हो। यो ठाउँमा कमजोरी भयो
अनि वैधानिक ठाउँमा मर्यादाभित्र बस्न रुचाउने, त्यसमा शान्त बस्न ठिक लाग्ने, त्यही कुरा संसद बाहिर आएपछि बोल्न ठिक लाग्ने।
होइन, मतलब जे हो त्यो कुरा त भनिन्छ नै, संसदमा पनि भनियो नि त हाम्रो साथीहरू।
खासमा त तपाईँहरूले सरकारलाई जवाफदेही बनाउने संसदको माध्यमबाट भूमिका हो तपाईँहरूको भूमिका।
अब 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 हाम्रो उपाय के थियो भने संसदलाई के अरे अवरोध गर्ने, होइन, रोस्टम घेर्ने, होइन, संसद बहिष्कार गर्ने। अब नत्र भने मुखले
त्यो मात्रै एकै उपाय छैन,
भनेर हामीले संशोधन प्रस्ताव पनि दर्ता गरेको। हाम्रो सांसदहरूले रोस्टममा उभिएर आफ्ना भनाइहरू पनि बजेटको मामला पनि राख्नु भएको, नीति तथा कार्यक्रमको मामलामा पनि राख्नु भएको। अनि अब बाहिर भित्र त्यो हामीले दुइटै समान कुरा गरेका छौँ, किनभने थुप्रै असन्तुष्टिका विषयहरू छन्। अझ नीति तथा कार्यक्रममा मूर्त रूपमा सबै विषयहरू आएका हुँदैनन्, बजेटमा सबै विषयहरू मूर्त ढङ्गबाट आएको हुन्छ। त्यो त यति धेरै कमजोरी छ कि बजेटभित्र चाहिँ यति धेरै ढाँटिएको छ कि निर्वाचनका बेलामा उहाँहरूले घोषणापत्र लेख्नुभयो, त्यो घोषणापत्र एकदमै धेरै महत्त्वाकांक्षी थियो, तर जनताले घोषणापत्रका आधारमा उहाँहरूलाई विश्वास गरे। घोषणापत्रभित्र लेखिएका विषयहरूमध्येमा चाहिँ 10% पनि उहाँहरूले बजेटमा ल्याउनु भएको छैन। घोषणापत्र हचुवाका भरमा उहाँहरूले बनाउनु भयो, देशको ढुकुटी कस्तो कत्रो छ, देशले कुन कुन विषयलाई धान्न सक्छ त्यो बारेमा उहाँहरूले ख्याल गर्नु भएन, अथवा ख्याल हुँदा हुँदै पनि मत लिनका निम्ति हुने नहुने सबै कुरा गर्नुभयो। आज पनि हामीले देख्छौँ नि, केपी ओलीज्यू प्रधानमन्त्रीज्यूको भिडियो अडियो हामीले देख्न सक्छौँ कि उहाँले चाहिँ एमाले जित्छ, एमाले जितेपछि म प्रधानमन्त्री हुन्छु, वृद्ध भत्ता 5000, होइन? बजेटमा वृद्ध भत्ताको बारेमा केही कुरा पनि जोडिएको छैन, होइन?
जोड्नु पर्थ्यो।
अब मतलब त्यो जस्तै उहाँले सबभन्दा बढी चाहिँ पानी जहाजको कुरा गर्नुभयो, पानी जहाज असम्भव छ हामीले भने होइन, यो चाहिँ तपाईँको हिन्द महासागरमा, प्रशान्त महासागरमा नेपालको झन्डा फरफराएको पानी जहाज तैरियोस् गुडियोस् भन्ने हाम्रो पनि चाहिँ आग्रह हो, चाहना हो। तर त्यो पानी जहाजको सम्भाव्यता अध्ययन गर्न 30 लाख छुट्याइएको छ। त्यसैले त्यो भाषण गर्नका लागि मात्रै त्यो सबै कुराहरू गरिएको रहेछ भन्ने कुरा पुष्टि भएको छ आजको दिन।
तपाईँले भनेको कुरा जनताको बीचमा बाचा गरिसकेपछि ती समेट्नु पर्थ्यो, तर उनीहरूसँगको तर्क के छ भने यो 5 वर्षका लागि बनेको सरकार, त्यो 5000 भनेको 5 वर्षभित्रमा पुर्याउने भन्ने तर्क गर्छन् उनीहरूले।
होइन, पहिलो कुरा उहाँले म प्रधानमन्त्री हुने बित्तिकै, मैले त्यो अहिले पनि हेर्न पाइन्छ, प्रधानमन्त्री हुने बित्तिकै हाम्रो सरकारले मैले गर्छु भनेर उहाँले भन्नुभएको होइन।
सामाजिक सञ्जालमा निकै भाइरल भएको छ।
यो 5 वर्ष पनि उहाँहरूलाई चाहिँ कस्तो भने सुविधा दिने विषय मात्रै हो, प्राथमिकता के हो भन्ने कुरा छुट्टिनुपर्छ। निजगढ चाहिँ एयरपोर्ट चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्ट त्यो मात्रै हुन सक्छ। अरू इन्टरनेसनल नाम दिए पनि, अन्तर्राष्ट्रिय विमानस्थलको नाम दिए पनि अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्ड पुरा हुने एयरपोर्ट त्यो मात्रै भन्न सक्छ।
तर यो लुम्बिनी र पोखराको कुरा त धेरै पहिलादेखिको हो, त्यसमा कङ्ग्रेसका सरकारहरू पनि भने यदि मापदण्ड नै पुग्दैन थियो र अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता प्राप्त गर्न सक्दैन थियो ती विमानस्थलले भने किन खारेज नगर्यो?
होइन, पहिला होइन, मैले भनेको पूर्ण मापदण्ड होइन, त्यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट त्यहाँ चाहिँ कत्रो क्यापेसिटीको जहाज ल्यान्ड गर्छ भन्ने कुरामा निर्भर गर्छ यो कुरा। पूर्ण अन्तर्राष्ट्रिय विमानस्थल,
जहाजको साइज जति भए पनि कमसेकम अरू देशबाट आएका प्लेनहरू त्यहाँ ल्यान्ड हुन्छन् र त्यहाँबाट उड्छन् भने सहज त हुन्छ नि है।
मैले त्यो गलत भनेकै छैन, त्यो हुनु हुँदैन भनेकै छैन। मैले भनेको अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण मापदण्ड पुरा गरेको निजगढमा एयरपोर्ट बन्ने हाम्रो स्थिति छ। त्यसलाई उहाँहरूले घोषणापत्रमा के भन्नुभयो भने 5 वर्षभित्र बनाउँछौँ भनेर भन्नुभयो, नीति तथा कार्यक्रममा 5 वर्षभित्र बनाउँछौँ भनेर भन्नुभयो। अहिले बजेट आउँदा 5 वर्ष भन्ने शब्दै उहाँहरूले हटाउनु भयो। त्यसैले चाहिँ अब उहाँहरूले 20 लाख पर्यटक ल्याउने भनेर भन्नुभएको छ। यही एयरपोर्टको स्थितिले त नेपालमा पर्यटक बढ्दैन, यही होटलको स्थितिले, यही पूर्वाधारको स्थितिले त नेपालमा पर्यटक बढ्दैन। त्यसैले उहाँहरूको प्राथमिकता के हो? पहिला त्यो अब जस्तै ठिक छ 5 वर्षभित्र पुरा गर्ने, तर पहिलो वर्षमै त्यो प्राथमिकतामा त पर्नु पर्यो नि त। त्यसैले धेरै कुरा जस्तै तपाईँको नेपाल सबभन्दा बढी कर लिने देशमा संसारमा परिचित हुने एउटा खतरा छ। उहाँहरूले करको दायरा, करभित्र नसमेटिएका थुप्रै क्षेत्रहरू छन्, करको दायरा उहाँहरूले बढाउनु पर्छ, तर दर बढाउनु भयो। त्यसैले स्थानीय तहमा कर, प्रदेशमा कर, सङ्घमा कर, अनि नेपाल सबभन्दा बढी कर लिने देशमा पर्ने, अनि यहाँ चाहिँ लगानी मैत्री वातावरण हुन सक्छ? अन्तर्राष्ट्रिय लगानी
तपाईँलाई मैले स्मरण मात्रै गराउन खोजेँ संघीयताका बारेमा। संघीयता आएपछि मुलुक यसै सफल हुन्छ, संघीयतामा गएपछि सबै कुरा समाधान हुन्छ भन्ने त सबै नेपाली कङ्ग्रेस पनि त्यसमा झन् सक्रिय, उसकै नेतृत्वमा संविधान आयो भन्छ, त्यही संविधान अनुसार मुलुक संघीय संरचनामा गएको छ। संसारभरिको संघीयताको कल्पना वा संघीयताको अभ्यास भनेको सबै सरकारहरूले कर उठाउन पाउने हो नि, अहिले आएर नराम्रो लाग्ने
होइन, यसमा चाहिँ पहिले भएका कमजोरीहरूलाई आधार बनाएर अब गल्ती गर्न पाउनुपर्छ भन्ने होइन, होइन, गल्ती होइन, गल्ती मैले भनेको
यो त सत्य हो नि, मान्नु अब संघीयतामा जाने जस्तो कुरा गल्ती हुने हैन, संघीयतामा त सबै संघीय सरकारले कर उठाउन पाउँछन्, यो त सत्य हो नि संसारभरिको।
होइन, मैले सङ्घीयतामा जाने गल्ती भनेकै छैन, होइन। मैले भन्न खोजेको हामीले जुनसुकै कुरालाई पनि अहिले कहीँ त्रुटि भयो, कमी कमजोरी भयो भने हामीले चाहिँ पहिले जस्तै अघि पनि तपाईँले थोरै जोड्नु भएको थियो, पहिला काङ्ग्रेसको पनि त सरकार थियो नि, काङ्ग्रेसको सरकारले के गर्यो भनेको पहिला गल्ती गरेर अहिले त्यो गल्तीको आधारमा कसैले पनि छुट पाउनु हुँदैन। सङ्घीयता हाम्रो एकदमै अब के अरे उद्देश्य हो, हामीले सङ्घीयता प्राप्त गरेका छौँ, यसलाई गलत ढङ्गले व्याख्या नगरौँ। सङ्घीयता आयो त्यसकारण कर लिन पाइन्छ, कर सङ्घीयताले कर लिन पाइन्छ भनेर कहाँ लेखेको छ? त्यसैले यसलाई व्यवस्थापन गर्न जरुरी छ।
तपाईँलाई फेरि के जोड्न खोजेँ भने
होइन, यो सङ्घीयताको अपव्याख्या गरिएको हो।
तपाईँलाई
सङ्घीयता हुनु नै कर बढी लिने व्यवस्था हो भनेर यसलाई अपव्याख्या गर्न खोजिएको हो। सङ्घीयतालाई व्यवस्थित गर्न नसकेको मात्रै हो। सङ्घीयता हुनु भनेको कर बढी लिने व्यवस्था हुँदै होइन, होइन। त्यसलाई केन्द्रदेखि तल स्थानीय तहसम्म मिलेर समझदारीका आधारमा, आवश्यकताका आधारमा निर्धारण गर्ने विषय।
मेरो प्रश्नमा कर बढी भन्ने थिएन, कर उठाउन सक्ने अधिकार सबै सरकारहरूले संघीयतामा पाउँछन् भन्ने थियो, यो सत्य कुरा हो। दोस्रो कुरा, कमसेकम तपाईँ जस्ता युवा नेताहरूले पुरानै जस्तो शैली छ बोल्ने, अब आजको दिनमा यो सरकारले यस्तो गर्नुपर्छ, हामी यस्तो खबरदारी गर्छौँ, अबको हाम्रो मिसन भनेको यो, मानिलिउँ पानी जहाजको कुरा राखेको छैन 5 वर्षभित्र, अब त्यसै चुप लागेर बस्ने त, पैसा छैन भन्दैमा या आएको छैन भन्दैमा सरकारले केही पनि योजना नसमेट्ने,
होइन, मैले तपाईँलाई समेट्नुपर्छ भनेर नै यो कुरा गरेँ। उहाँले पानी जहाजको कुरा गर्नुभयो, हामीलाई हिन्द महासागरमा नेपालको झन्डा फरफराएको पानी जहाज चाहिँ तैरिएको हेर्ने मन छ, हामीलाई नेपालमा रेल गुडेको हेर्ने मन छ, हामीलाई घर घरमा ग्यासको पाइपमा चाहिँ ग्यास सप्लाई भएको हेर्ने मन छ, नेपाली जनताको चाहिँ प्रति व्यक्ति आय $5000 पुगेको हेर्ने मन छ, होइन? हामीलाई चाहिँ नेपालको आर्थिक वृद्धि 2 अङ्क भएको हेर्ने मन छ, भारत र चीनसँग हाम्रो सम्बन्ध एकदम सुमधुर र राम्रो भएको हेर्ने मन छ, नेपाल तेस्रो विश्वबाट पहिलो विश्वमा छलाङ मारेको हेर्ने मन छ। हामीलाई यो सबै हेर्ने मन छ। हामी यो सबै कुरा सरकारले गरिदियोस् भन्ने चाहन्छौँ।
विश्वास कति छ?
यो सबै कुरा गरिदियो भने हामी सरकारलाई सहयोग गर्न हतारो गरेर बसिरहेका छौँ। तर तपाईँले सोध्नुभयो नि पछि विश्वास कति छ भन्ने सवालमा अहिले प्रारम्भिक चरणमा सरकारले भाषण गर्दा एकदमै धेरै इच्छा शक्ति देखायो सरकारको प्रधानमन्त्रीज्यूले अरूले, तर कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यत्रो इच्छा शक्ति देखिएको जस्तो पाइएन। उहाँहरूले जे कुरा भन्नुभएको थियो।
अहिले पछिल्लो समय एउटा सामाजिक सञ्जालमा पनि टीका टिप्पणी भएको विषय के हो भने यसभन्दा अगाडि हुन त यसपटक धेरै धेरै पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो र देउबाको सरकार भइरहँदा पार्टीका भातृ सङ्गठन विद्यार्थी नेताहरूको त्यति बेला कङ्ग्रेस निकटका सङ्गठनहरू चुप थिए, वाम सङ्गठनहरूका या वाम पार्टीहरूका भातृ सङ्गठनहरू सक्रिय थिए। अहिले ठिक्क उल्टा देखिएको छ, उनीहरू चुपचाप बसेका छन्, कङ्ग्रेसका भातृ सङ्गठनहरू सक्रिय भएका छन्। एउटा मुलुकको युवाले चाहे त्यो कङ्ग्रेस निकट होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी निकट होस्, चाहे राजपा निकट होस्, तेल बढ्यो भन्दा बढ्न भन्न नसक्ने, फी बढ्यो भन्दा विद्यालयमा बढ्न भन्नु नसक्ने, सरकारको पक्ष अनुसार समर्थन लिने हो भने तपाईँहरूमा फरक के बुझ्ने जनताले?
तपाईँले सङ्केत गर्न खोज्नु भएको विषय चाहिँ हाम्रो जनवर्गीय सङ्गठनहरू चाहिँ यो मातृ पार्टी
स्पष्टै भने सङ्केत गर्नुभन्दा पनि भातृ सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्घ हुन सक्छ, अनुराग सोबी हुन सक्छ।
भातृ सङ्गठनहरू मातृ पार्टीबाट गाइडेड हुने, मातृ पार्टी सत्तामा गएपछि जनजीविकाका मुद्दाहरू, वर्गीय मुद्दाहरू नउठाउने, सरकारलाई अप्ठ्यारो पर्छ भनेर चुप लागेर बस्ने, उनीहरू चाहिँ सरकारप्रति मातृ पार्टीप्रति उत्तरदायी बढी देखिने, आफ्नो वर्गप्रति उत्तरदायी नदेखिने त्यो खालको परिस्थिति देखिएको छ। त्यो एकदमै गलत हो एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपालको विद्यार्थी आन्दोलन नै कमजोर भएको जस्तो मलाई लागिरहेको छ। जस्तै अहिले नेवी सङ्घले मानिलिउँ अखिलले एमाले अथवा कम्युनिस्ट अखिल क्रान्तिकारी र अखिल चाहिँ कम्युनिस्ट पार्टी सत्तामा भएको कारणले उहाँहरू आफ्नो मातृ पार्टी सत्तामा गएकोले चुप लाग्नुभयो। तर नेवी सङ्घले पनि जुन ढङ्गले जुन रफ्तारमा सशक्तताका साथ यो विषयलाई उठाउनु पर्थ्यो त्यो विषय उठाउन सकिरहेको छैन। यसले चाहिँ विद्यार्थी आन्दोलनै कमजोर भएको हो कि जनजीविकाका मुद्दा उठाउने त्यस्तो विषयलाई सरोकार बनाउने सङ्घ संस्थाहरू कमजोर भएका हुन् कि?
नेवी सङ्घभित्रैको कुरा के गर्न खोज्यो भने जहाँ एउटा मिटिङमा नेवी सङ्घका सबै पदाधिकारी बस्न सक्दैनन्, जहाँ एकले अर्कालाई स्वीकार गर्दैन, अर्को अनुराग सोबीसँगको लडाइँ होइन या वाम पार्टीहरूसँगको लडाइँ होइन, कङ्ग्रेसभित्रकै नेवी सङ्घभित्र नेवी सङ्घकै कार्यकर्तासँगको लडाइँ छ।
त्यो एउटा दोस्रो कुरा।
त्यो अन्त्य नभएसम्म तपाईँले भनेको
मतलब त्यो पनि तपाईँले भन्नुभएको जस्तो अन्तर्विरोध आन्तरिक समस्याहरू पनि हुन सक्छन्, त्यो निपटारा गर्न जरुरी छ। त्यो सम्बन्धित नेतृत्वले त्यो विषयलाई ख्याल गरेर आफ्नो स्ट्रेन्थलाई सशक्त बनाउने सवालमा त्यो चाहिँ त्यो सुधार गर्न आवश्यक छ। त्यसकारणले नै स्ट्रेन्थहरू कम भएको हो, त्यसकारण दबाब कम भएको हो, यो विद्यार्थी आन्दोलन कमजोर भएर गएको हो। र अहिले चाहिँ कस्तो हो भने एकछिनलाई मानिलिनुहोस्, अहिले केपी ओलीज्यू विपक्षमा हुनुहुन्थ्यो भने आज जे भइरहेको छ नि, यो विद्यार्थी सङ्गठनको कुरा एकछिन छोडिदिनुहोस्, केपी ओलीज्यू विपक्षमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थेन र आज जे भइरहेको थियो भइरहेको छ त्यो बारेमा उहाँले के भन्नुहुन्थ्यो होला? उहाँ हिजो माइती घरमै भाषण गरेर नेता भएर प्रधानमन्त्री भएर सिंहदरबार छिर्नुभयो। हिजो आफूले माइती घरमा भाषण गर्दा सिंहदरबारभित्रकालाई डिस्टर्ब नहुने, आज कसैले माइती घरमा गएर भाषण गर्दा आफूलाई डिस्टर्ब हुन्छ भनेर उहाँले त्यहाँ भाषण गर्ने बन्द गराउनु भएको छ। हाम्रो अपेक्षा के हो भने कोही पनि माइती घर जान नपर्ने उहाँले बनाउनुहुन्छ, कुनै पनि कुरा उठाउनै पर्दैन, जुलुसै निकाल्नु पर्दैन भन्ने हाम्रो अपेक्षा थियो। त्यस कारणले उहाँ प्रधानमन्त्री
यसको एउटा पोजिटिभ पक्ष तपाईँ र म स्वयं पनि माइतीघर मण्डलाका हप्तामा 2-3 दिन हुने आन्दोलनले हामी कति ढिला आफ्नो कार्यालय पुग्छौँ, कति ढिला हामी हस्पिटल भेट्न जान पुग्छौँ, हामी गन्तव्यमा कति शास्ति बेहोरेर जानुपर्छ।
होइन, यो कुरा हिजो ओलीजी प्रधानमन्त्री नहुँदा त्यो कुरा किन उठाउनुहुन्न?
एउटा गर्नु पर्थ्यो, उहाँले गर्नु पर्थ्यो, त्यति बेला पनि गर्नु पर्थ्यो, तर आज भए पनि यो त पब्लिकका लागि त ठिक भएको छ नि।
होइन, मेरो होइन, यो मेरो विचारमा तपाईँले भनेको कुरा पोजिटिभ होला होइन? तर मेरो भनाइ चाहिँ के हो भने कसैले पनि तपाईँको माइती घरमा जुलुस निक्लिएन एकछिनलाई, बानेश्वरमा निक्लियो भने पनि त डिस्टर्ब त हुन्छ नि त, होइन?
डिस्टर्ब हुन्छ, बानेश्वरमा पनि निस्किनु हुँदैन।
रत्न पार्कमा निस्क्यो भने त डिस्टर्ब हुन्छ नि, कहीँ पनि जुलुस निकाल्नुहुन्न। अब डेमोक्रेसी रहन्छ त, त्यस कारण कहीँ पनि जुलुस निक्लिनु हुन्न भन्नुको
अनि डेमोक्रेसी भनेको विगतमा हामीले देख्यौँ डाक्टरहरू इमर्जेन्सी सेवा समेत बन्द गरेर हेलमेट लाएर दिनभरि सडकमा गए, नेताहरू सडकमै आए। बन्द गर्ने भनेको चाहिँ सडकमा जस्तो तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँलाई विप्लव माओवादीसँग कुनै लिनु दिनु छैन, तर तपाईँ घरबाट आउँदा यहाँ इन्टरभ्यू दिन आउँदा बाटोमै तपाईँ 2 घन्टा ढिला आउनुभयो भने तपाईँलाई चित्त बुझ्छ?
होइन, मतलब मैले भन्न खोजेको जनतालाई समस्या नहुने गरी आफ्नो राजनीतिक अधिकार प्रयोग गर्नुपर्छ, त्यो सवाल ठिक हुन सक्छ। तर तपाईँले राज्यको तर्फबाट यात्रुलाई हिँड्न ढिलो हुन्छ, जान गन्तव्यमा पुग्न ढिलो हुन्छ भनेर यस्ता गतिविधिहरू रोक्ने, त्यो चाहिँ मतलब एउटा राजनीतिक दल आफै समझदार। मैले हतियार किन बोक्दिनँ त? विप्लवले जस्तै एकछिनलाई विप्लवले जस्तै
मैले तपाईँलाई जोडेको मात्रै,
विप्लवले जस्तै मैले हतियार किन बोक्दिनँ, अथवा हिजो माओवादीले जस्तै बन्दुक म किन उठाउँदिनँ? मलाई त्यसमा विश्वास छैन।
के जब चुनावी प्रचार प्रसारमा तराईमा तत्कालीन अवस्थामा एमाले पार्टी एकीकरण नहुँदै चुनावी पूर्व सन्ध्यामा गएका थिए, त्यति बेला तपाईँका पार्टीका नेता विमलेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो, गोली पनि चलाएको हो नि। अब आन्दोलन गर्नेलाई कुनै नेतालाई कालो झन्डा देखाउन आउँछ भन्दैमा गोली चलाउन मिल्छ?
पहिलो कुरा तपाईँले पहिला के गल्ती भएको थियो त्यो चाहिँ का आधारमा अब पनि गल्ती गर्नु पाइन्छ भन्ने प्रश्न नगर्नु, त्यो कसैसँग नगर्नु।
गल्ती गर्न पाइन्छ भन्ने होइन, प्रवृत्ति त जोड्न मिल्यो नि, कङ्ग्रेसको इतिहासै बिर्सिने भन्ने त होइन नि।
पहिला कुरा पहिलो होइन, इतिहास होइन त्यो, इतिहास त्यो कङ्ग्रेसको इतिहास होइन। त्यो सरकारमा गृहमन्त्री हुँदा उहाँले गर्नुभएको कुरा कङ्ग्रेसको इतिहास होइन, होइन? त्यो सबै कुराको जिम्मा मैले लिन पनि सक्दिनँ। मैले के भन्न खोजेको हो भने तपाईँको यस्ता राजनीतिक गतिविधिहरू बन्द गर्दै, त्यो त ज्ञानेन्द्रले पनि त हिजो भन्ने गर्नुहुन्थ्यो नि, होइन?
नै मैले प्रसङ्ग मात्रै के जोडेँ भने न त्यहाँ मान्छे मार्न पाइन्थ्यो, न माइतीघर मण्डलामा एउटा विद्यार्थीले।
यो त प्रवृत्ति कता गयो? होइन होइन होइन, तपाईँ त्यो सिधै मान्छे मार्यो भनेर भन्न पनि त्यो कुरा मिल्दैन। त्यो घटनासँग जोडेर त्यसका अरू प्रभावका बारेमा विश्लेषण गर्ने त्यो आफ्नो ठाउँमा छ। तर मैले के भन्न खोजेको हो भने अब यो अहिले ओलीजी प्रधानमन्त्री नभएर उहाँ चाहिँ एउटा राजनीतिक पार्टीको नेता हुनुहुन्थ्यो भने उहाँले आज के भाषण गर्नुहुन्थ्यो होला? उहाँ प्रधानमन्त्री भएपछि पेट्रोलियम पदार्थको मूल्य 13 रुपियाँ बढ्यो, यो चाहिँ 3.5 महिनाको अवधिमा यति धेरै मूल्य आजसम्म कहीँ बढेको छैन। यही मूल्य बढ्ने क्रममा अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्यो, होइन? त्यो कुरालाई समायोजन गर्न पनि उहाँले आवश्यक देख्नु भएन। भारतीय ओइल कर्पोरेसनबाट हामीले तेल किन्ने हो, त्यो सम्झौतालाई पुनरावलोकन गर्ने आवश्यकता पनि उहाँले देख्नु भएन।
तपाईँलाई मैले यहीँनिर
त्यसकारण मैले के भन्न खोजेँ, यो सबै कुरा मैले किन उठाएको छु भने केपी ओलीजी प्रधानमन्त्री यति शक्तिशाली ढङ्गले हुनुभएको छ कि आजसम्म नेपालमा उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो चाहिँ एकदमै सुरक्षित, कुनै समस्या नभएको एकदमै चाहिँ पावरफुल प्राइम मिनिस्टर आजसम्म नेपालमा बनेकै छैन। बीपी कोइराला पनि उहाँले 2/3 मतका साथ प्रधानमन्त्री हुनुभयो, तर त्यो बेलामा राजा थिए, उहाँले राम्रो काम गर्न खोज्दा राजाले रोकिदिए, तर अहिले रोक्ने राजा पनि छैनन्। त्यसैले हामीले ओलीजीलाई के भनेको भने राम्रो गर्नुहोस्, होइन? हिजोको जस्तै फेरि चाहिँ जुलो लाउन नपाइने, होइन? हिजोको जस्तै मूल्य वृद्धिको विरोध गर्नुपर्ने, हिजोको जस्तै सम्भाव्यता अध्ययन गर्ने, यस्तो कुराको निरन्तरता नदिनुहोस्, अब नयाँ सिराबाट अगाडि जानुहोस्।
मैले के जोड्न खोजेँ भने तपाईँ जस्तो युवा नेता, सक्रिय नेतालाई सबै कुराको जानकार हुन्छ। मैले तथ्य तपाईँलाई के दिन खोजेँ भने पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा निर्भर रहन्छ, खास गरी अमेरिकी डलरको उतार चढावमा निर्भर रहन्छ। हामी भारतबाट पेट्रोलियम पदार्थ किनिरहेका छौँ र भारतमा नेपालभन्दा झन्डै 20 रुपियाँ महँगो परेका कारणले नेपालबाट भारत फेरि तस्कर गइराखेको छ। आज पनि डिजेलमा 3 रुपियाँ डिजेल पेट्रोलियम पदार्थमा सरी पेट्रोलमा र 2 रुपियाँ 59 पैसा हो कि समथिङ डिजेल र मट्टी तेलमा घाटा छ भन्छ।
होइन, यो त पहिले पनि भनिन्थ्यो, हेर्नुहोस्, होइन? पहिला तस्करी रोक्ने कि मूल्य समायोजन गरेर नेपाली जनताको ढाड सेकेर भारततिर निर्यात रोक्ने हो, त्यसैले हो त्यो त्यसकारण प्राथमिकता के हो सरकारको?
भनेपछि यो झुट हो, तस्करी रोक्नुपर्छ, त्यो रोक्नुपर्छ सरकारले,
हिजो चाहिँ यसै भन्ने गरिन्थ्यो, होइन? हिजो भनेको कुरालाई ओलीजीले तस्करी रोक्न नसक्ने अनि जनतालाई ढाड सेक्ने गरी मूल्य वृद्धि गर्ने भनेर उहाँले भन्नुहुन्थ्यो। आज उहाँ आफै प्रधानमन्त्री हुँदा तस्करी रोक्न चाहिँ किन सक्नुहुन्न?
त्यो रोक्नुपर्छ।
राज्यको उपस्थिति के अर्थ भयो त? तस्करी रोक्न नसक्ने, तस्करी भएर मूल्य यताको सस्तो तेल उता गयो, त्यसकारण मूल्य बढाउनु पर्यो, यो त जनतालाई उत्तरदायी व्यवहार भएन नि त। त्यसकारण जनतालाई उत्तरदायी व्यवहार गर्नुहोस् भनेर हामीले भनेको हो, तस्करी रोक्नुहोस्, होइन? उहाँ चाहिँ एकदम राष्ट्रियताको चर्को कुरा गर्नुहुन्थ्यो। आज यी सब कुराहरू कहाँ छन्?
त्यसकारण हामीले के भनेको हो भने फेरि हामीले यो नकारात्मक ढङ्गले त्यो दोष लगाउने ढङ्गले भनेको होइन। हिजोको जस्तै परम्परागत ढङ्गले नेपाल चलाएर अब अपेक्षाहरू पुरा हुन सक्दैन, हाम्रो उद्देश्यमा हामी पुग्न सक्दैनौँ। अब नयाँ तरिकाबाट अगाडि बढ्नु पर्यो। हिजोकै विषय फेरि उठाइरहने भने गणतन्त्र, यो संविधान, यो सब कुराको के अर्थ हुन्छ?
तपाईँलाई म छोटो विश्रामपछि फेरि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ। पौडेलजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेको निकै उपलब्धिको रूपमा खास गरी वाम पार्टीका भातृ सङ्गठनहरूले लिएका छन्, हाम्रो अभियान हो भनेर पनि भनेका छन्, दावी गरेका छन्। विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँ लिन सक्ने, वैदेशिक रोजगारीबाट आएकोहरूले योग्यताको आधारमा 10 लाख ऋण लिन सक्ने भनेर तपाईँले कसरी लिनुभएको छ? आम युवाको समस्यासँग परिचित हुनुहुन्छ।
मतलब होइन, यो एउटा सकारात्मक कुरा हो। यो कुरा पहिले पनि बजेटमा भाषण गर्दा भनिएको थियो, योभन्दा अगाडिका अर्थमन्त्रीहरूले पनि यो कुरा समावेश गर्नुभएको थियो, तर कार्यान्वयनमा पहिले पनि आएको होइन। तर अहिले चाहिँ अलिक मूर्त ढङ्गबाट ल्याइएको, अलि बढी प्राथमिकतामा राखेको जस्तो देखिन्छ। त्यसकारण कार्यान्वयनमा गयो भने एकदम धेरै राम्रो कुरा हो। यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। यो बेरोजगार युवा अथवा युवाको मुद्दामाथि चाहिँ सम्बोधन गर्ने प्रयास भएको जस्तो देखिन्छ। तर यो कार्यान्वयन भएपछि मात्रै त्यो जस लिन मिल्ने अवस्था हुन्छ, नत्र यस्तो भाषणमा उल्लेख गर्ने विषय चाहिँ पहिले पनि भएको।
कतिको आशावादी हुनुहुन्छ तपाईँ?
मतलब यसमा चाहिँ अब त्यो 5% चाहिँ ब्याज दरमा 7 लाख भनेर तोकेरै दिएको कारणले अलिकति कार्यान्वयनको तहमै जाने गरी पहिलेभन्दा अलिकति त्यसलाई प्रष्टता दिएको जस्तो देखिन्छ। अब आशा गरौँ कार्यान्वयन भयो भने यो कुरा राम्रो हो।
अब आरोप प्रत्यारोप भन्दा अलि कति पर बसेर आम युवाका समस्या हेर्ने हो भने तपाईँ जस्तो नेतालाई एउटा भिजनै नहुने त कुरा भएन। नेपालका युवाहरूको समस्या समाधानका लागि खास गरी आर्थिक समस्या र स्कुलिङ राम्रो गराउने के उपाय देख्नु भएको छ?
मतलब एउटा यस्तो भयो, अब जस्तै सरकारले अहिले यो पटकको बजेटमा चाहिँ शिक्षाको मा रकम विनियोजन एकदमै कम गरेको छ, घटाएको छ, 8% को हाराहारीमा मात्रै रकम विनियोजन गरेको छ। संविधानमा लेखिएको छ कि
10.3 होला जस्तो लाग्छ, 8 भन्दा पनि 10.3।
मेरो बुझाइ अब जे होस् त्यो पनि एकदमै कम हो, होइन? अघिल्ला सरकारहरूले विनियोजन गरेको 16-17% को हाराहारीको बजेटलाई पनि हामीले कम भन्ने गरिन्थ्यो, अहिले चाहिँ धेरै कम गरिएको छ। त्यसैले अब हामीले शिक्षामा चाहिँ रकम विनियोजन गरेको देख्दा चाहिँ शिक्षा क्षेत्र राज्यको प्राथमिकतामा नपरेको जस्तो देखिन्छ, होइन? अहिले चाहिँ लोकतन्त्रसँग शिक्षाको सम्बन्ध के हुन्छ, समाजवाद भन्ने गरिन्छ, त्योसँग शिक्षाको सम्बन्ध के हुन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण बनाउनु पर्ने ठाउँमा यसलाई चाहिँ प्राथमिकतामा नराखेको जस्तो अवस्था भएको छ। अर्को कुरा हामीले बेरोजगारी अन्त्य गर्ने भनेर भनेका छौँ। अब रोजगारीको अवसर सिर्जना गर्नका निम्ति नेपालमा चाहिँ लगानी मैत्री वातावरण निर्माण गर्नुपर्छ। उद्योग धन्दा उत्पादनको क्षेत्रमा लगानी गर्ने स्थिति भयो भने मात्रै बेरोजगारीको समस्या समाधान हुन सक्छ। त्यसको निम्ति अहिलेको अघि नै पनि मैले उल्लेख गरेँ, हामीले चाहिँ राज्यले आम्दानीको स्रोत बनाउन जरुरी छ, तर करको दायराभित्र नपरेका क्षेत्रहरू थुप्रै छन्, होइन? परेका भन्दा नपरेका क्षेत्रहरू धेरै छन्। त्यसैले त्यो क्षेत्रलाई करको दायराभित्र ल्याउने, होइन, करको दायरा बढाउने प्रयत्न सरकारले गर्नुपर्थ्यो। तर चाहिँ कर बढाउने परिस्थिति बनेर अनि केन्द्रको, प्रदेशको अनि स्थानीय तहको समन्वय नभइकन कर असुली गर्ने परिस्थिति बन्यो भने नेपालमा चाहिँ त्यस्तो लगानी मैत्री वातावरण नबन्ने हो कि एक खालको आशंका गर्ने परिस्थिति पनि बनेको छ। त्यसैले त्यो बन्न सकेन भने हामी रोजगारीको यहाँको चाहिँ रोजगारी सिर्जना गर्ने अवस्था बन्न सक्दैन। सरकारले भनेको छ कि विदेशमा रोजगारीका निम्ति बाध्यतावश गएका चाहिँ तमाम युवाहरूलाई फर्काउने भनेर भनेको छ, तर त्यसको निम्ति चाहिँ यहाँ एकदमै आमूल परिवर्तन हुनुपर्छ, धेरै चाहिँ सुधारहरू हुनुपर्छ। त्यो सुधार गर्ने मामिलामा चाहिँ राज्यको नीति प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। दोस्रो कुरा, त्यस्तो कुरा खेलकुदको विकासमा अरू चाहिँ ढङ्गले युवाको गतिविधिहरू सञ्चालन हुने, युवालाई समेट्ने अरू थप कार्यक्रमहरू आउनु जरुरी छ।
शिक्षाकैमा जोड्न खोजे, एकातर्फ शिक्षामा तपाईँले भने जस्तो पर्याप्त बजेट छैन र गुणस्तरीय शिक्षा छैन भन्ने गुनासो छ। अर्कोतर्फ जो शिक्षित छन् उनीहरू पनि त बेरोजगार छन्, पढेर के गर्ने?
होइन, नेपालमा दुवै कुरा छ, ब्रेन ड्रेन पनि छ, लेबर ड्रेन पनि छ, दिमाग भएका मान्छेहरू पनि पलायन भएका छन्।
बेरोजगार मात्रै होइन, जो रोजगार छन् ती पनि कम पारिश्रमिकमा काम।
हो, अनि यहीँभित्र पनि चाहिँ पढे लेखेका मान्छेहरू पनि थुप्रै बेरोजगार छन्। एकदमै सम्झौता गरेर चाहिँ एकदम कम पारिश्रमिकमा काम गर्नुपर्ने स्थिति छ। त्यसैले त्यस्तो समग्रका लागि हामीले रोजगारको क्षेत्र विस्तार गर्न जरुरी छ, होइन? अब त्यसपछि हामीले चाहिँ मालिकमुखी होइन कि, होइन, श्रमिकमुखी, कामदारमुखी चाहिँ हामीले नीति निर्माण गर्न जरुरी छ।
हजुर,
हामी कहाँ चाहिँ खालि मालिकमुखी मात्रै, राज्यमा पनि मालिकहरूले नै प्रभाव पार्ने, अब त्यस्तोतिर चाहिँ ख्याल गर्ने, तर चाहिँ यो श्रमिकहरूतिर रोजगार क्षेत्रमा काम गर्ने श्रमिकहरूको बारेमा चाहिँ ख्याल नगरिएको अवस्था छ।
एउटा सानो उदाहरण जोड्न खोजे तपाईँले यसो भनिरहँदा, हिजो मात्रै नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले आफ्नो हातबाट भुलवश पोखिएको एउटा कफीलाई आफैले मजाले सफा गरेका छन्। त्यहाँ दर्जन जति काम गर्ने मान्छेहरू छेउमै देखिएका छन्। एउटा सम्मान उहाँले काम गर्नेहरूको, झाडु लाउनेहरू पनि त्यत्तिकै सम्मानित जीवन बिउनुपर्छ भन्ने उदाहरण। हाम्रो देशमा राजनीति गर्नेहरू कामै गर्न नखोज्ने अनि राम्रो सबैभन्दा बढी सुविधा उहाँहरूलाई नै चाहिने जस्तो देखिन्छ। संस्कार त राजनीतिक पार्टीहरूले पनि बसाल्न पर्यो। यत्रा भातृ सङ्गठनहरू छन्, कहीँ कतै त्यस्तो कार्यक्रम लिएको देखिँदैन।
मतलब मेरो विचारमा अब त्यो मान्छेको विवेकमा भर पर्ने कुरा हो, होइन? अब
यो त विवेक इन्डिभिजुअल कुरा गयो, अधिकांशको कुरा जाँदाखेरि मुलुकको एउटा संस्कार कसरी डेभलप गरिरहेको छ भन्ने कुरामा गयो।
त्यो त मतलब त्यसमा मेरो भनाइ अहिलेको प्रधानमन्त्री अथवा यो चाहिँ प्रगतिशील विषय उठाउने राजनीतिक दलका नेताहरू एकदमै ठुलो त्याग तपस्या योगदान गरेर आउनु भएको हो, धेरै लामो जेल जीवन बिताएर आउनु भएको हो। अब उहाँहरू चाहिँ नेपाली जनजीवनमा, ग्रामीण जनजीवनमा एकदमै परिचित हुनुहुन्छ, अभ्यस्त हुनुहुन्छ। त्यसकारण अब एकदमै त्यस्तो ठालुपन, एकदमै धेरै त्यो चाहिँ मानवीय जीवनका सामान्य पक्षहरूलाई नबुझेको अवस्था छ भन्ने मलाई लाग्दैन। तर मुख्य गरी आचरण व्यवहार एकदमै सामन्ती छ भन्ने ढङ्गले पनि म चित्रण गर्न चाहन्न। तर हामीलाई मुख्य गरी त्यो योगदान त्याग गरेको नेतृत्वले चाहिँ नेपाल बनाउने मामिलामा अलि निष्पक्ष ढङ्गले, अलि स्वार्थरहित ढङ्गले, अलिकति संस्थागत विकासको निम्ति काम गरिदियोस्, नीति निर्माण गर्ने त्यसलाई बलियो बनाउने।
मैले यहाँलाई जोड्न खोजेको के थियो भने, खास गरी नेपालमा मानसिक रूपमा कामप्रतिको विभेद छ, सम्मान महसुस गर्दैन मान्छेले। के काम गर्यो भने काम अनुसार मान्छेलाई ट्रिट गरिन्छ, व्यवहार गरिन्छ, उसको दर्जा तोकिन्छ। त्यस कारणले गर्दाखेरि उदाहरणीय काम गर्ने नेताहरू छैनन्। अमेरिकी राष्ट्रपति रिटायर्ड भइसकेपछि एउटा कृषि फार्म खोल्न सक्छन्, उनको छोरी एउटा वेटरको काम गर्न सक्छ। तर हाम्रो जस्तो गरिब मुलुकका नेताहरू, कृषि प्रधान मुलुकका नेताहरू कृषि नै नगरी आफ्नो जीवन व्यतीत गर्छन्।
होइन, त त्यस्तो सबैमा लागू हुँदैन, होइन होइन
खेतमै जानुपर्छ भन्ने होइन, ताकि अरूलाई सम्मान जागोस्, ताकि अरू इन्करेज हुन् त्यो कुराले भन्ने कुरा।
होइन, त्यस्तो सबैमा लागू हुँदैन। तपाईँले भन्नुभएको केहीमा त्यो लागू हुन सक्छ, तर हामी कहाँ चाहिँ एकदम असल अथवा यो ढङ्गबाट मानवीय पक्षबाट असल मान्छेहरू छैनन् भन्ने पनि होइन। हामी कहाँ चाहिँ एउटा चाहिँ व्यवस्था परिवर्तनका निम्ति लामो समय सङ्घर्ष गरेका कतिपय मान्छेहरू मोमो पसल खोजेर बसेका छन्, कुचो लगाएर बसेका छन्, होइन, आफ्नो जीविकोपार्जन गरेर जीविकोपार्जन एकदम सामान्य काम गरेर बसेका छन्। ठ्याक्कै प्रधानमन्त्री या मन्त्री भएका चाहिँ व्यक्तिहरूले त्यसो नगर्नु भएको कारणले चाहिँ त्यो उदाहरण दिन मिल्ने स्थिति छैन होला। तपाईँले भन्नुभएको त्यो घटनाहरूबाट सिक्नुपर्छ, त्यो कुरालाई म स्वीकार गर्छु। त्यो एउटा पक्ष भयो, त्यसले चाहिँ अझ बढी चाहिँ भनौँ सुन्दरता थप्छ। नेतृत्वले त्यस्तो गर्यो भने अहिलेको मौजाद चाहिँ सन्देश जुन छ,
त्यस्तो गरिराख्नुपर्छ भन्ने होइन, त्यस्तो गर्नेहरूका प्रति कमसेकम ए यो पनि ठिक हो है, काम गरेर खानुपर्छ भन्ने कुरा।
होइन, मतलब हो हो त्यो पक्षमा पनि तपाईँले सङ्केत गर्नुभएको कुरालाई मैले चाहिँ स्वाभाविक ढङ्गले त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने हिसाबबाट लिन्छु। तर मुख्य कुरा चाहिँ हामीले राजनीतिक क्षेत्रमा नै नेपालको विकास र समृद्धि प्राप्त गर्ने उद्देश्य, गन्तव्य तय गर्दा नै हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
अब तपाईँ आफै एउटा सक्रिय युवा नेताभित्र पर्नुहुन्छ। भोट कङ्ग्रेसमा मागे पनि, सूर्यमा मागे पनि, हँसिया हतौडामा मागे पनि, मसालमा मागे पनि एउटा नेपालीको आम पीडा, आम खुसीको कुरा र आम इच्छा भनेको एकै हुन्छ, मुलुक बनाउने ठाउँ एकै हुन्छ। ती धेरै समयमा, राजनीतिक समयमा तपाईँहरू जस्ता नेताहरूले एउटा सक्रिय भूमिका निभाएर, निर्वाह गरेर खास खास समस्या के हुन्, समाधान के हुन सक्छ भनेर एउटा साझा सम्मेलन पनि भएको देखिँदैन।
मतलब राजनीतिक
रुखमा भोट माग्ने बित्तिकै समस्या फरक, सूर्यमा माग्ने बित्तिकै फरक त होइन नि मुलुक बनाउने हो भने।
मतलब एउटा यस्तो कुरा छ, हेर्नुहोस्, अहिलेसम्म आज यो अहिले पछिल्लो चरणमा निर्वाचन सम्पन्न हुनुभन्दा अगाडिसम्म नेपालको राजनीतिको प्राथमिकता अरू पनि विषयहरूमा थियो, जस्तै संविधान जारी गर्ने, संविधान कार्यान्वयन गर्ने, निर्वाचन गर्ने, सङ्क्रमणकाललाई अन्त्य गर्ने, होइन, संविधानलाई कार्यान्वयनको दिशातिर लिएर जाने, अरू प्राथमिकता भएका कारणले विकास समृद्धिका विषयहरू ले
तर युवाको समस्या समाधान पनि प्रमुख प्राथमिकताभित्र थियो, मुलुकको एउटा ठुलो समस्या हो।
अब अहिले डेफिनेटली मतलब यही युवाको समस्या समाधान गर्ने, विकास र समृद्धिका विषयहरूलाई बहसमा ल्याउने, कार्यान्वयन गर्ने मामिलामा प्राथमिकता जति हुनुपर्ने हो त्यो भइरहेको स्थिति थिएन। तर आजको स्थिति के छ भने अब सबै कुरा भइसकेको छ। हामीले गणतन्त्र पनि ल्याइसक्यौँ, सङ्घीयता पनि ल्याइसक्यौँ, चाहिँ लोकतान्त्रिकरण पनि गरिसक्यौँ, सङ्क्रमणको पनि अन्त्य गरिसक्यौँ, संविधान पनि कार्यान्वयन गरिसक्यौँ। अब अर्जुन दृष्टि चाहिँ समृद्धि हासिल गर्नेतिर मात्रै हुन्छ। तपाईँले भन्नुभएको जस्तो युवाका विषयहरूलाई समाधान गर्ने दिशातिर मात्रै हुनुपर्छ। जस्तै राज्य पक्षले नेपालका राजनीतिक दलका युवाहरूसँग समन्वय गरेर चाहिँ उनीहरूलाई पनि सकारात्मक काममा चाहिँ भनौँ रचनात्मक क्रियाकलापमा सहभागी गराउन सक्छ। नेपालको
एउटा माथिल्लो तहबाट राजनीतिक परिवर्तन र उपलब्धिको रूपमा हेर्दा तपाईँले भनेका कुरा धेरै ठुला कुरा हुन्, धेरै ठुला उपलब्धि हुन्। तर कहिलेकाहीँ एउटा गिट्टी कुट्ने वा कुनै पनि मजदुरी गर्ने, भारी बोक्ने वा डोकोमा इँटा बोक्नेहरूलाई सोध्यो भने उसले पञ्चायतमा के थियो, उसको बाउबाजाले गर्ने सुविधा, पाउने सुविधा, काम, राजतन्त्रमा के थियो या गणतन्त्रमा के भयो भनेर भन्यो भने खासै के फरक पाउला? उसले हिजो पनि इँटै बोक्थ्यो, आज पनि इँटै बोक्छ, उसको अर्को पुस्ताले पनि शिक्षा नपाएर इँटा बोक्छ। अनि यो संविधानले के काम गर्छ?
होइन, मतलब इँटा बोक्नेले इँटा नबोकेर अरू नै काम पाउँछ त्यो ग्यारेन्टी गर्न सकिन्छ भन्ने त्यो होइन।
त्यो भने होइन, उसले पाउने सुविधा कति फरक छ भन्ने हो।
हो, तर उनले इँटा 8 घन्टा इँटा बोक्छ भने उसको तलब निर्धारण हुनु पर्यो, उसको ज्याला निर्धारण हुनु भएको छैन।
भएको त छैन। कसैले 600 पाउँछ, कसैले 800 पाउँछ, कसैले दिनभरि बोकेर।
हो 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 ऊ एकदमै दुखी काम, श्रमको काम गर्छ, मेहनत गर्छ, तर उसको तलब ज्याला निर्धारण छैन। उसले 100 रुपियाँ 600 800 पाए त धेरै राम्रो कुरा हो।
अनि हामी किन गणतन्त्र र यो संविधानको उपलब्धिमा गौरव महसुस गर्ने?
गर्नु पर्यो, पोलिसी लेभलले गर्ने कुरा हो यो, होइन, राज्य तहबाटै गर्ने कुरा हो, यो सानो कुरा होइन।
राज्य तहबाट त हरेक नेपालीको शिक्षा, स्वास्थ्य र रोजगारी र खास गरी गाँसबास कपास भन्ने कुरा हुन्छ नि, यसको मौलिक हकमा ग्यारेन्टी गर्नुपर्छ।
हो हो रोजगारीको हो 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 यो राज्य हो यो राज्य तहले नीति बनाउने हो यो कुरामा, होइन। एकदमै श्रमजीवीहरूको ज्याला निर्धारण गर्ने काम राज्यको हो, होइन। यो सानो कुरा होइन, यो एकदमै ठुलो कुरा हो। धेरै मान्छेहरू जोडिएको विषय हो यो, धेरै मान्छेको सरोकारको विषय हो। त्यसैले राज्यले हामीले गणतन्त्र, लोकतन्त्र यो चाहिँ जीवन पद्धतिमा अनुभूति गर्ने गरी यसलाई रूपान्तरण गर्नका निम्ति यस्ता विषयहरूमा साँच्चै चाहिँ नयाँ ढङ्गबाट व्यवस्था भएको हुनुपर्छ, नयाँ नीति बनेको हुनुपर्छ। त्यसकारण अब कसैले इँटा बोक्ने कामै बन्द हुन्छ, ऊ बसी बसी खान पाउँछ भन्ने होइन, तर
त्यसो कसैले भनेकै छैन, तर इँटा बोके बापत कमसेकम गणतन्त्रमा
इँटा बोके उसको तलब निर्धारण हुनु पर्यो, होइन।
हुनुपर्छ भन्ने हो।
8 घन्टा उसले इँटा बोक्छ भने उसले 800 1000 कति प्राप्त गर्ने हो, त्यो चाहिँ एकरूपता हुनु पर्यो। यदि उसले चाहिँ त्यो तोकिएको अनुसार तलब पाएन, ज्याला पाएन भने मालिक दण्डित हुने व्यवस्था गर्नु पर्यो। त्यसकारण उसको चाहिँ तपाईँको औषधोपचारको
कार्यान्वयनको कुरा गर्ने हो भने गणतन्त्रमा जनता र शासकबीच खासै फरक हुँदैन कानुनी हिसाबले भनेर हामी सबैले बुझेका छौँ। यो परिभाषा पनि हो। एउटा संसदमा सांसदले पाउनुपर्ने पारिश्रमिक ठिक मितिमा ठिक तरिकाले उसको खातामा पुग्छ, तर एउटा मजदुरलाई पनि त्यही कानुन छ, दिनुपर्छ भनेको छ, पारिश्रमिक तोकेको छ, तर उसलाई खातामा गएको नगएको निगरानी गर्दैन तिनै सांसदहरूले, ती जनप्रतिनिधि हुन्।
एकदम हो।
अब समान हैसियत भयो त कानुनी हिसाबमा?
होइन, मैले अघि नै भन्न खोजेको, पहिले चाहिँ देश सङ्क्रमणबाट गुज्रिएको छ, यो संविधान हामीले कार्यान्वयन गर्नु छ, संविधान ल्याउनु छ, चुनाव गराउनु छ, अरू कुरामा ध्यान दिन पाइएको छैन। पहिले यसो भन्ने गरिन्थ्यो, होइन। यसो भनिएका कारणले कतिपय सन्दर्भमा क्षम्य पनि भयो होला, तर अब यी सबै कुराहरू भए।
अब चाहिँ अब मजदुरको कामलाई कसरी मर्यादित बनाउने, मजदुरको कामलाई कसरी शोषण रहित बनाउने, हैन, अब सबै क्षेत्रमा काम गर्नेहरूलाई शोषणबाट कसरी मुक्त गर्ने, हैन, यथोचित पारिश्रमिक र ज्याला कसरी दिने, त्यसको निम्ति कानुनको व्यवस्था कसरी गर्ने, नेपालको विकास कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, नेपालको साधन र स्रोतको उपयोग कसरी गर्ने, नेपालमा पर्यटक कसरी धेरै लिएर आउने, अनि चाहिँ पर्यटन व्यवसाय कसरी सुदृढ गर्ने, अरू धार्मिक पर्यटकहरूलाई नेपालमा कसरी भित्राउने, नेपाल भन्ने देशलाई कसरी सुन्दर बनाउने, त्यो
एउटा सानो उदाहरण, एउटा
विषयमा मात्रै अब राजनीति केन्द्रित हुनुपर्छ।
सानो कुरा जोड्न खोजे,
राजनीतिको प्राथमिकता फेरियो। हिजोकै विषयमा बहस गरेर अब हामीले अहिलेको राजनीतिमा उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसकारण मैले तपाईँलाई सुरुमा भनेको थिएँ, हिजोका कुराहरू अब सान्दर्भिक छैनन्। अब नयाँ सिराबाट, नयाँ ढङ्गबाट, नयाँ विषयहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ।
तपाईँ जापानको कुनै डिजास्टरमा उद्धार गर्न जाँदा फिर्ता आउनु भएको थियो होइन? त्यहाँबाट तपाईँ नै हो जस्तो लाग्छ, जाँदा फिर्ता आउनु भएको थियो।
नेपालीहरूको एउटा प्रोग्राममा जाँदा फिर्ता आएको। हो।
त्यस्ता मुलुक पनि छन् जहाँ तपाईँ जस्ता नेताहरूलाई फिर्ता पठाउँछन् विमानस्थलबाट। यस्तो पनि मुलुक छ जहाँ आउन भिजा लिनु पर्दैन, टिकट काटेर आएर यतातिर अप्लाई गरेर लिए हुन्छ। अनि हामी फेरि राष्ट्रियताको कुरा गर्छौँ, हामी समृद्धिको कुरा गर्छौँ।
मतलब त्यो घटनासँग जोडेर हेर्दा एउटा कुरा, मेरो निलो रङको पासपोर्ट हेर्ने बित्तिकै यो लुक्ने मान्छे हो भनेर उसले बुझ्यो, पहिलो कुरा। त्यसकारण मेरो राष्ट्रप्रतिको उसको बुझाइ कस्तो रहेछ भन्ने एउटा अनुमान मैले गर्न सकेँ। तर त्योभन्दा पछाडि इन्भेस्टिगेसन गर्दा त्यसमा मेरो कमजोरी थियो। मलाई जसले स्पोन्सर गरेको हो चाहिँ त्यो शङ्कर गिरी भन्ने मान्छे, उसलाई मैले जापानमै छ भनेर मैले भने, उसले प्रश्न गर्दा तर उसले के पत्ता लगाइसकेको रहेछ भने ऊ नेपालमा रहेछ।
त सिस्टम त त्यति बलियो रहेछ नि, मैले सिस्टमको कुरा नै जोड्न खोजेँ हो।
हो। त्यसकारण सुरुमा मेरो निलो रङको पासपोर्ट हेरेर उसले चाहिँ सुरुमा मलाई देख्ने मान्छेले त यसको स्पोन्सर नेपालमा छ भनेर मलाई फर्काएको त होइन, यसको पासपोर्ट निलो रङको छ, त्यसैले निलो रङको मान्छे यहाँ घुम्न आएको होइन, यसले घुमेर पैसा खर्च गर्दैन, यो चाहिँ यहाँ लुक्न आएको भनेर उसले मलाई ट्रिट गर्यो। सुरुमा मलाई हेर्ने बित्तिकै प्रश्न सश्न केही पनि नसोधिकन सिधै एकातिर लिएर गयो। उहाँ लिएर गएपछि म माथि इन्क्वायरी गर्यो। इन्क्वायरी गर्दा चाहिँ के भेटियो भने मलाई जसले स्पोन्सर गरेको थियो, स्पोन्सर गरेको मान्छे नेपालमा भयो, मैले चाहिँ जापानमै छ भनेर भने।
अनि यहाँनिर एउटा यति बलियो सिस्टम हुन्छ, यति निगरानी हुन्छ एउटा इन्डिभिजुअल, न तपाईँलाई जापानमा कसैले चिनेको छ न कसैले तपाईँलाई।
ओहो हो, उनीहरूको सिस्टम पनि बलियो, तर उनीहरूको हामीलाई हेर्ने दृष्टिकोण पनि चाहिँ एकदमै अपमान, अथवा हामीले त्यस्तो खालको आफ्नो पहिचान बनायौँ होइन, त्यो हाम्रो पार्टमा सुधार्नुपर्ने विषय थियो।
मेरो प्रश्न पनि आशय त्यही थियो, एउटा सिस्टमको कुरा र अर्को हाम्रो अन्तर्राष्ट्रिय स्तरमा छविको कुरा, मुलुकभित्र राष्ट्रियताको कुरा गरिरहँदा, समृद्ध नेपालको कुरा गरिरहँदा बाहिर के छ स्थिति भन्ने कुरा। आफैले आफैलाई बलियो र ठुलो घोषणा गर्छौँ हामी, तपाईँले बुझ्नु भएको छ?
पक्कै पनि हामीले गर्नुपर्ने धेरै कामहरू छ होइन। अब हामीले गर्नकै लागि गणतन्त्र ल्याएको
अनि संसदमा त कङ्ग्रेसले त्यति तपाईँले भनेका गर्नुपर्ने धेरै कामको बारेमा कुरा उठाइदिनु पर्यो नि
होइन, कङ्ग्रेसले उठाउँछ, उठाइरहेकै छ। म पनि कङ्ग्रेसको एउटा मान्छे हो, तपाईँको सँग आएर म सब कुराहरू भनिरहेको छु। कङ्ग्रेसले उठाउने कुरा पनि प्रभावकारी बनाउनुपर्छ, कङ्ग्रेसले सबै कुराहरू उठाउनुपर्छ। त्यो हाम्रो पार्टबाट गर्ने कुरा तपाईँले जुन सचेत गराउनु भयो त्यो कुरालाई म सकारात्मक ढङ्गले लिन्छु। अब हामी कङ्ग्रेस हौँ, त्यसैले सरकारले गर्न खोज्यो भने त्यसले जस लिन्छ भनेर गर्न नदिने बाटोतिर पनि हामी जाँदैनौँ। त्यसैले हाम्रो आग्रह विपक्षी भएर विपक्षीको कित्तामा बसेर हामीलाई सरकारको आग्रह के हो भने यो सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ। सरकारलाई राम्रो काममा हामीले समर्थन गरेनौँ भने हामी आफै सकिन्छौँ। अरूड थर्ड सुरुमा 51 सालमा ल्याउँदा चाहिँ त्यसलाई माछा मर्छ भनेर, रुख काटिन्छ भनेर, होइन, के के भनेर बन्द गरियो होइन, त्यो एकदमै गलत थियो नि होइन।
थियो।
त्यसैले हामीले विपक्षमा बसेर त्यस्तो काम गर्दैनौँ। राम्रो काम ल्याउनुहोस्, हाम्रो अपेक्षा योभन्दा धेरै राम्रो गर्नुहुन्छ भन्ने थियो। चाहिँ गगनजीले संसदमा भनेको जस्तो उहाँहरू बोर्ड फर्स्ट नै हुनुहुन्छ भन्ने थियो। उहाँहरूले धेरै कुरा आफ्नो घोषणापत्रमा लेखेका आधारमा धेरै कुराहरू ल्याउनुहुन्छ भन्ने हाम्रो एकदमै अपेक्षा थियो, तर त्यस अनुसारको भएन। हामीले चाहिँ उहाँहरूकै इच्छा शक्ति मरेको हो कि उहाँहरूले त्यो अनुसारको चाहिँ एकदम छलाङ मार्ने गरी चाहिँ किन चाहिँ कार्यक्रमहरू योजनाहरू ल्याउन सक्नु भएन।
अन्त्यमा छोटोमा भनिदिनुहोस्, समृद्ध नेपाल सुखी नेपाली अभियान ल्याएको छ यो सरकारले। बालक र वृद्धले धेरै काम गर्न सक्दैनन्। यदि मुलुक समृद्ध बनाउने हो भने फेरि युवाकै काँधमा आउँछ, चाहे मजदुरीको काम गर्नुहोस् चाहे बौद्धिक काम गर्नुहोस्। तर अधिकांश युवा वैदेशिक रोजगारीमा छन्, अध्ययनको सिलसिलामा बाहिर छन्, सम्भावना तपाईँले कम छ भनेर भन्नुभयो, अनि सुखी नेपाली समृद्ध नेपालको अभियानप्रति कति विश्वास राख्नुहुन्छ?
होइन, मैले निराशा बाँड्न खोजेको होइन, सम्भावना कम छ भनेर होइन, हामीले गर्न सक्ने ठाउँ छ भन्नु नै सम्भावना छ भनेर मैले भन्न खोजेको हो। आफू जति शक्तिशाली छु अथवा गर्न चाहँदा मैले गर्न सक्छु भन्ने अनुभूति पहिला सरकारलाई हुनु पर्यो। हाम्रो नेपाली युवा संसारमा शोषित छ होइन। हामीले जति पैसा लिएर जति ज्याला लिएर काम गरिरहेका छौँ, त्यो अरू युवाले त्यही जुन देशमा गएर हामीले काम गर्छौँ त्यो देशको युवाले त्यो काम गर्यो भने हामीले भन्दा तेब्बर ज्याला पाउँछ, तलब पाउँछ। त्यसैले संसारमा नेपाली युवाहरू शोषित छन्। हामीले आफ्नो नेपालका युवाले चाहिँ नेपालै बनाउनका निम्ति योगदान गर्न सक्ने, पसिना बगाउन सक्ने अवस्था छैन। त्यसैले त्यो वातावरण निर्माण गर्नुपर्छ। त्यो वातावरण निर्माण गर्नका निम्ति हामीले नीति निर्माण तहमा भएका उल्झनहरूलाई, समस्याहरूलाई हल गर्न सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, नेपालमा शान्ति सुरक्षाको अवस्था हुनुपर्छ। त्यसैले अब पनि फेरि हतियार बोकेर अब विकासलाई अवरोध गर्ने होइन, अब चाहिँ फेरि चाहिँ पुरानै विषयहरूमा बहसलाई सीमित गरेर पुरानै मनोविज्ञानबाट अगाडि जाने त्यो अवस्था हुनु हुँदैन। हामीले चाहिँ नयाँ सिराबाट आफूलाई अगाडि बढाउनुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ विषयहरूलाई प्राथमिकतामा राख्नुपर्छ र नेपालमा प्रशस्त गर्न सकिने ठाउँहरू छ। पर्यटनको क्षेत्रमा गर्न सकिन्छ, हाइड्रोको क्षेत्रमा गर्न सकिन्छ, धार्मिक पर्यटकहरूलाई यहाँ एकदमै आकर्षित गर्न सकिन्छ। धेरै विषयहरू हामीले यहाँ गर्न सक्छौँ। तर गर्ने गरी नीति तर्जुमा गर्नु पर्यो, योजनाहरू बनाउनु पर्यो। फेरि अहिले त चाहिँ यहाँ नयाँ आशंकाहरू जन्मिएको छ होइन। पूर्ण बहुमतमा हुनुभएको ओली सरकारले चाहिँ दुई तिहाई बनाउन किन कोसिस गर्यो? उपेन्द्र यादवजीले संविधान 47 सालकै जस्तो छ भनेर भन्नुभयो, केपी ओलीजीले संविधान पूर्ण छ भनेर भन्नुभयो। केपी ओलीजी संविधान अक्षरशः पालना गर्नुपर्छ भन्ने, उपेन्द्र यादवजी संविधान संशोधन गर्नुपर्छ, धेरै पुनर्लेखन गर्नुपर्छ भन्ने, उहाँहरूको मिलन किन भयो?
पुनर्लेखन
पछिल्लो समय फेरि चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुखको कुरा पनि आएको छ।
मिलन किन भयो यो पनि आशंकाको विषय छ।
हो, त्यसकारण
संविधान संशोधनका पक्षमा उभिदिनु भएको तपाईँको पार्टीको नेतृत्वको सरकारसँग चुनावी तालमेल गर्न पनि विश्वास गरेन र यति बेला नजिक हुन पनि विश्वास गरिराखेको छैन राजपा र फोरमले। दुईटै कुरा ठिक विपरीत छ।
होइन, हामीसँग त किन विश्वास गर्नुहुन्थ्यो त उहाँहरू?
चुनाव अगाडि त तपाईँहरू नै सँगसँगै हुनुहुन्थ्यो नि।
होइन, यस्तो हो, उहाँहरू मिलेर हामी सत्तामा जाने अथवा उहाँहरू पनि सत्तामा जाने सम्भावना छैन। यो सबै सत्ता केन्द्रित भएर गरिएको, त्यसकारणले चाहिँ हामीसँग मिलन हुने कुरा त्यो अर्को कुरा
यो शङ्काले मुलुकलाई धेरै नोक्सान नपुर्याओस्, हामी यही आशा गरौँ।
हो। मैले भन्न खोजेको नेपाललाई राजनीतिक सिद्धान्तहरूको, विचारहरूको खेल मैदान नबनाइयोस्। अब फेरि अब कार्यकारी प्रमुखको भनेर के अरे,
यो खेल मैदानकै कुरा समय एकदमै कम छ, जोडे मात्रै तपाईँसँग अब उत्तर पनि लिन खोजिनँ। विगतमा संसदको ठुलो पार्टी कङ्ग्रेस र दोस्रो पार्टी एमालेको सरकार बनाउँदा पनि त संसदीय अभ्यासको विपरीतमा थियो नि, दुवैले गल्ती गरेका थिए भन्छन्, तर तपाईँले संविधान बनाउने बहाना
होइन, मैले तपाईँले के कुराको सङ्केत गर्नुभयो त्यो मैले बुझिनँ। मैले त यो प्रश्नको जवाफ अघि नै दिएको थिएँ।
सैद्धान्तिक राजनीतिको कुरा गर्नुभयो। समय कम छ, धेरै धेरै धन्यवाद तपाईँलाई,
पहिले के भएको थियो, गल्ती भयो, त्यसैले अब पनि गल्ती गर्न पाउनुपर्छ भनेर भन्न मिल्दैन।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल।
हजुर, धन्यवाद।
माउन्टेन संवादमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।